ढाडै भाँचिने गरी चाहिँ उहाँहरूले चाहिँ साह्रै ठुल्ठुलो ढुङ्गा पनि बोक्नुहुन्छ। दर्शकवृन्द, यतिखेर म यहाँ Shram Sanskriti park, SDS rock garden, SNS SDB नजिकै आइपुगेको छु। पारी खोलामा देख्न सक्नुहुन्छ श्रमदाताज्यूहरूलाई। उहाँहरूले चाहिँ यो एउटा ग्यापिङ वाल लगाइराख्नु भएको छ। उहाँहरू श्रमदानमा ढुङ्गा पास गरिरहनु भएको पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ केही समय अगाडिको बाढीले क्षति गरेको थियो। एसडिएस रक गार्डनका केही पार्कहरू चाहिँ बाढीले लगेको हुनाले उहाँहरूले चाहिँ यसरी वाल लगाइरहनु भएको छ। माथिसम्म देख्न सक्नुहुन्छ। यस्तो छ यहाँको स्थिति अहिलेको। ल ल, हाम्रो प्रसाद सर पनि आइपुग्नु भयो आज श्रमदानमा। यतिखेर यो श्रमदान स्थलमा चाहिँ पुराना पुराना श्रमदाताज्यूहरू मैले देखिरहेछु। हर्कराज लिम्बू हुनुहुन्छ, सचेत धरानेका, अनि हाम्रो ज्ञानु सरहरू हुनुहुँदो रहेछ, स्वतन्त्र नागरिक समाज सचेतका। धेरैजना यहाँ देख्न सक्नुहुन्छ। उहाँहरू निरन्तर लगभग लगभग मेयर हर्क साम्पाङज्यू चाहिँ चुनाव जितिसक्नु भएपछि उहाँहरूले निरन्तर श्रमदान गरिरहनु भएको छ। सँगसँगै यसरी आज पनि यतिखेर 2 बजेको छ, आज पनि श्रमदान चलिरहेको तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एसएनएस स्वतन्त्र नागरिक समाज भनेर लेखिएको छ यो भित्तामा। यहाँ माथि एसडिबी स्वतन्त्र दिदीबहिनी समूहहरूको चाहिँ यहाँनिर फुलहरू छन्। पानीको फोरा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बरर यसरी एसडिबी रोज गार्डनमा रोज यतिखेर पौलिँदै रहेछ, खुलिरहेको छैन। यति ठुला ठुला ढुङ्गाहरू बोक्दै हुनुहुन्छ। भर्खरै आउनुभएको थियो प्रसाद सर, उहाँ पनि सुरु गरिसक्नुभयो श्रमदान गर्न यतिखेर। ल, यति ठुला ठुला ढुङ्गाहरू बोकिरहनु भएछ पारी। यतिखेर चाहिँ मेयर साहब पनि अफिस सकेर, अफिसको कामहरू सकेर श्रमदान स्थलमा आइपुग्नु भएको छ। देख्न सक्नुहुन्छ उहाँ पनि अब श्रमदान गर्नुहुनेछ। यहाँ ढुङ्गा बोक्ने, यहाँनिर चाहिँ ग्यापिङ जालीहरू लगाउने कामहरू भइरहेछ। ल, अब भटाभट काम हुनेछ, यहाँ हुँदैछ। कतिपयले गर्दै हुनुहुन्छ भने मेयर साहबले पनि अब सुरु गर्नु लाग्नु भएको छ। बाफ्रे बाफ्रे खोलामा। दर्शकवृन्द, धरानमा चाहिँ श्रमदान अत्यन्तै धेरै चल्छ र श्रमदान अहिले शनिबार मात्र नभएर अरू बारमा पनि श्रमदान गरिँदैछ। देख्न सक्नुहुन्छ यहाँ धेरैजना आज पनि श्रमदानमा आउनुभएको छ र यहाँनिर चाहिँ खोलालाई छेक्नको लागि यसरी तार जाली लगाइँदैछ। मेयर साहब पनि अफिस सकेर अहिले श्रमदान गर्न आइपुगिसक्नु भएको छ। देख्न सक्नुहुन्छ यो खोलामा। यतातिर चाहिँ ढुङ्गाहरू यसरी ह्यामरले फोर्दै हुनुहुन्छ। ल, यहाँ चाहिँ धमाधम श्रमदान चलिरहेको छ। यति ठुला ढुङ्गा चाहिँ एकजना श्रमदाता ज्यूले बोक्न खोज्दै हुनुहुन्छ है। राम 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 राम, ढाडै भाँचिने गरी चाहिँ उहाँहरूले चाहिँ साह्रै ठुल्ठुलो ढुङ्गा पनि बोक्नुहुन्छ। देख्न सक्नुहुन्छ। ल, हो।
यतादेखि हाम्रो ज्ञानु दाई उहाँले पनि बोक्दै हुनुहुन्छ। नमस्कार है हजुर, नमस्कार, नमस्कार है हजुर, नमस्कार। कति वर्ष, कति वर्ष होइन, 2-3 महिनामा हिजो आराम हुनुहुन्छ नि? ठिक छ है त। यता हाम्रो आमा पुस्ताहरू पनि श्रमदान गर्न पुरा कम्मरमा चाहिँ पटुक।
बिहानै आएको त्यहाँ झाँक्री सफा गरेर
हजुर,
त्यहाँ झाँक्री सफा गरेर झरेँ।
ए तपाईँहरू बिहानदेखि हुनुहुन्छ?
बिहानदेखि नै आएको त्यहाँ झाँक्री सफा गरेर अनि अब यो मितरी र मितरी पुल र झाँक्री सफा गरेर अनि
हजुर। अब ढुङ्गा बोक्नलाई झ्याप्प पटुकी कसेर, कम्मरमा पटुकी कसेर होइन?
अब चाहिँ कसी कसाउ, अब कसी कसाउ पटुकी कसेर हिँडेको।
ए कति भयो आमा तपाईँहरू चाहिँ यसरी श्रमदान गर्नुभएको?
हामी अढाई
2.5 वर्ष।
माथि त्यो ट्याङ्की त्यो बिजुली पावर हो, त्यो साफी सबै गर्दै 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 आएको 2.5 वर्ष।
अहिलेसम्म बल्नु भएको छैन।
72।
72 वर्ष? ओहो, 72 भनेर जानुभयो उहाँले। के हो 72, तर उहाँहरू चाहिँ श्रमदान अत्यन्तै धेरै गरिरहनु भएको छ। मेयर साहब पनि खोलामा छेला हान्दै हुनुहुन्छ, ल ढुङ्गालाई छेला हान्दै हुनुहुन्छ भने यता पारी गर्दै हुनुहुन्छ काम, भटाभट काम भइरहेको छ श्रमदान। यस्तो छ यो मितेरी पुल पनि देख्न सक्नुहुन्छ। यो बिचको चाहिँ मितेरी पुल हो, जुन यता एसडिएस र एसएनएसतिर प्रवेश गर्ने होला। यस्तो छ है। ढुङ्गा बोकिसक्नुभयो सर?
अहिले त त्यो लिएर आउनु पऱ्यो सामान।
ओहो,
सकेको छैन,
चलिरहेछ होइन, निरन्तर श्रमदान चलिरहेछ।
सामान।
ए ल, हाम्रो सर त खतरा हुनुहुन्छ फेरि। यतादेखि आउँदै हुनुहुन्छ अझै पनि हाम्रो श्रमदाताज्यू दिदीहरू, देशमाया दिदीहरू चाहिँ। नमस्कार दिदीज्यू, नमस्कार। आराम हुनुहुन्छ? ल ठिक छ, बाँचिएको छ है हजुर। ल ठिक छ, श्रमदान गर्नलाई आउँदै हुनुहुन्छ है। ल गुट्टु टुट्टु टुट्टु, अब रमाइलो हुन्छ यहाँ श्रमदान, यस्तो रमाइलो हुन्छ यति धेरै उहाँहरू चाहिँ दिदी बहिनी आमा पुस्ताहरू सबै खालका यहाँ हुनुहुन्छ श्रमदाताज्यूहरू। ल है, व्यापक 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 तरिकाले रमाइलो गर्दै काम गर्दै हुनुहुन्छ है। दृश्य तपाईँहरू देखिरहनु भएको छ।
यो मोटोमा छोड्दै ल्याऊ यो ब्यागमा के सिला साङ्ला गरिरहेको। ल सबैजना माथि टिभी पार्क अगाडि एक दुईजना जाली हाल्नुमा यहाँ बस्नेहरू सबै आउनु त। माथिको ढुङ्गा ल्याउँ, आउनु है सबैजना माथिबाट ढुङ्गा ल्याउँ।
सबैजना आउँ त तल। ए ओमजी, ओमजी भयो, छोडिदिउ त्यो शिला गर्नु छोडिदियो भने त माथिको ल्याउँ। ल यहाँनिर जाली हाल्ने त पाँचजना मात्रै बस्नु, सबैजना यता माथि आउनु। छिटो गरौँ न, we don't have much time. आउनु त यता, यता आउनु न, मसँग यता, म देखाइहाल्छु बाटो।
यतिखेर एसडिबी रोज गार्डन देखि लाइन लागेर यहाँ तल खोलामा डुङ्गा झार्दै हुनुहुन्छ मेयर साहबहरूले र यो चाहिँ पारीपट्टि यसरी जाली भर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यस्तो छ यहाँनिर आज।
मास्टर त पढेको अनुसार सर्टिफिकेट छ नि। जो मान्छेले मास्टर पढेको डिग्री पढाएको मान्छेले त्यहाँ आलु रोप्न आउँछ, आउँदैन नि। सर्टिफिकेट घरमा भएर हुन्छ, आलु विदेश जान्छ भने यस्तोतिर भएन नि त। कसरी मल हाल्ने, त्यसलाई कति यसको के भन्छ, कति चाहिन्छ, कति मात्रामा हाल्नु पर्यो, सबै हुनु पऱ्यो क्या त्यहाँ। एउटा खोर्सानीको बोटमा पानी हाल्ने कतिखेर, सागको बोटमा पानी हाल्ने कतिखेर, सागको बोट कसरी रोप्ने, मल कतिखेर, कुन कुन मल हाल्ने, कसरी मल बनाउने आइडिया हुनु पऱ्यो नि।
मल कति बेला मल जलदेखि लिएर।
चाइनाले सानोदेखि विदेशको बच्चाहरू सानोदेखि अनि आइडिया सिकेर जान्छ होइन। एउटाले भनेको सुनेको मैले, नेपालको विद्या चाहिँ घोकन्ती विद्या अरे, अनि विदेशको बाहिरको चाहिँ आविष्कारी विद्या अरे कि। भोलिका दिनमा के आविष्कार गर्न सकिन्छ भनेर पढ्छन् अरे। हामी चाहिँ अर्कालाई पढिसकेको घोटेर पढ्छौँ अरे क्या, घोकेर पढ्छौँ अरे कि। त्यो भएर बिग्रियो नि। कहिले कहिले जिउँ जिउमा सिताइसकेको हामीले घोकेर पढाएर कहिले चाहिँ माथि उठ्नु के? नयाँ नयाँ आविष्कार कुराहरू खोइ त।